नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु। विशेष गरी प्रत्येक महिनाको अन्तिम बिहिबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्षज्यूसँग हामी जनतासँग प्रमुख कार्यक्रम लिएर आउने गर्छौँ र आज पनि हामी तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम तपाईँ हाम्रो इन्टरनेट अनलाइनको www.neelkanthafm.com बाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजबाट पनि यो कार्यक्रम प्रत्यक्ष लाइभ भइरहेको छ र गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा र विकास निर्माणको विषयमा तपाईँका कुनै प्रश्न जिज्ञासा छन् भने नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजमा लाइभ भइरहेको यसै भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ भने सिधा फोन सम्पर्क गरेर पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ र गाउँपालिकाले गरेका कामहरू के छन् त्यसको समीक्षा गर्छौँ, जनताका गुनासाहरूलाई यहाँ राख्ने काम गर्छौँ र विशेष गरी नागरिकहरूको कुरालाई यहाँ हामी प्रस्तुत गर्छौँ र जस्ताको तस्तै जुन हिसाबले एजेन्डाहरू उठाउनु भएको छ, विषयवस्तु उठाउनु भएको छ, हामी यो विषयमा कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अध्यक्ष,
एकदम धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब काम सुरु कतिको चाहिँ गतिमा अगाडि बढेको छ अहिलेको चाहिँ भनेको टेन्डर प्रक्रियाका कुरा, विकास अरू चाहिँ खानेपानी सडकका कुराहरू कसरी अगाडि बढिराखेको छ?
काम ठुलो टेन्डरहरू त अघिल्लो महिनै पनि फलान फलानलाई पऱ्यो भनेको थियो। अहिले चाहिँ आशय पत्र काट्ने, काम सुरु गर्ने। आज मात्रै मावि खोलाबाट माथि कुम्पुर डाँडा जाने बाटोको लागि चाहिँ ठेकेदारले काम लिएर खाल्टो खनेको म आफैले गएर हेरेर आएँ।
ओके, काम त्यस पालिकामा कुनै रोकिएको
काम सुरु भएको छ। ठुलो काम चाहिँ, साना काम चाहिँ समितिको गर्ने समितिले गरिराखेको छ। अनि अब त्यो केही योजनाहरू दुई चारवटा चाहिँ तपाईँको फेरि टेन्डर गर्नु बाँकी पनि छ।
जस्तो के हुन्छ भने अहिले चाहिँ खाली हुने, पछाडि प्याक हुने भनेको वैशाख जेठ असार लागा पनि बर्खामा पनि काम गरिरहनु पर्ने, त्यसको कुनै पनि औचित्य नहुने पनि हुनसक्छ।
हो, त्यस्तो हुन्छ। त्यो एकदम भोगे हामीले। हो, एकदम भोगे त्यो कुरामा थाहा छ।
त्यसलाई चाहिँ ओके। अब म योभन्दा अघिल्लो एपिसोडमा, योभन्दा अघिल्लो हप्ता चाहिँ महिनामा नागरिकहरूले सोधेका केही प्रश्नहरू सिलेक्ट गरेर त्यसको प्रगति के भइराखेको छ भनेर म राख्न गइरहेको छु। एउटा प्रश्न थियो, यो बैरेनीको न्युरे धारो जाने बाटोको निर्माण गर्नुपर्ने भन्ने थियो, त्यो प्राविधिक पठाउँछु भन्नुभएको थियो, त्यसको प्रगति चाहिँ कहाँ पुगेको छ?
हजुर, होइन, मैले यहाँ बोलेर आउने जाने बित्तिकै अफिसमा बोलाएर प्राविधिकलाई ल त्यो चाहिँ वडाले पनि हालेको पैसा अलिकति रहेछ, त्यहाँ नपुग्ने होला, त्यसलाई चाहिँ छिटोभन्दा छिटो गरेपछि त्यहाँ छलफल गर्दा प्राविधिकले चाहिँ त्यति त खर्च हुन्छ कि हुँदैन, फेरि के गर्ने भन्दै थियो। होइन, जति हुन्छ उहाँहरूसँग समन्वय गरेर यो काम चाहिँ अगाडि बढाइदिनुहोस्, यसलाई टुङ्ग्याइदिनुहोस् भनेर मैले यहाँ बोलेर गएको भोलिपल्टै काम लगाएको छु। त्यहाँ भोलि हेरौँला कति काम भयो, के भयो, अथवा कामै नगरी बसेको छ कि गइसकेको छ।
प्राविधिक गइसकेको छ होइन, यहाँ कमेन्टमा चाहिँ अहिलेसम्म चाहिँ भएको छैन भन्ने आएको छ।
एकदम मबाट चाहिँ निर्देशन भइसक्यो। ठिक छ, त्यो छैन भने म आफै फेरि भोलि एकचोटि बोलाएर फेरि त्यो चाहिँ ढिला भयो, त्यो त त्यति ढिलो गर्न पर्ने थिएन न, त्यो वडाको बजेटबाट नै काम भएको छैन कि एकचोटि कहिलेकाहीँ समिति गठन गरेर बसेर काम नभई बसे पनि हुनसक्छ। त्यो चाहिँ एकचोटि भोलि बुझ्छु म। हजुर, हजुर, दिएको छु एकदम एकदम 100% कुरा मैले एकदम त्यो आइसकेपछि त्यो गर्नुपर्छ भनेर म आफैले बोलाएर हाम्रो हरि सिलवालज्यूलाई बोलाएर मैले त्यो कुरा गरेको हो त्यतिखेरै।
ओके, भनेपछि प्राविधिकले तपाईँले निर्देशन दिनुभएको हो, भोलि गएर हेर्छु भन्नुभएको थियो, गएकै छ। तर जापानबाट राजु छेत्रीले के भन्नुभएको छ भने त्यो काम भएन, सायद उहाँले अब त्यो फलोअप नगर्नु भयो भए, किनभने हजुर त यो पालिका अध्यक्ष हुनुहुन्छ, थाहा छैन मलाई होइन, तर
हो, मैले त अघि तपाईँको कुरा त्यहाँ उ गर्ने बित्तिकै म त सोधौँ कि जस्तो पनि लागेको थियो मलाई। अघि आउँदै म आफैले पनि बुझेर कन्फर्म भएर आउँ कि जस्तो पनि लागेको थियो, फेरि हतार हतार म आइहालेँ, त्यस्तो भयो।
त्यस तपाईँले कुरा गर्नुभएको छ।
एकदम मैले गरिसकेको छु।
ओके, अर्को छ ज्ञानडाँडा कुसुन्डे गुरुङ गाउँ चाहिँ कामदी जाने सडकको प्रगति चाहिँ के भयो? अस्ति उहाँले प्रश्न सोध्नु भएको थियो
प्रगति भन्दा पनि त्यहाँ चाहिँ माग चाहिँ हो, त्यहाँ बजेट रातो किताबमा छ जस्तो मलाई लागेको छैन। त्यहाँ चाहिँ अस्ति नैदेखि माग चाहिँ भइराखेको छ, त्यसलाई अबको प्राथमिकतामा चाहिँ हाल्नुपर्छ होला, त्यसमा चाहिँ राख्नुपर्छ होला।
हिउँदे अधिवेशनबाट
त्यो चाहिँ त्यही भनिदिनु न।
ग्राभेल गर्ने हो कि कस्तो हो त्यो चाहिँ?
त्यो चाहिँ अब यस्तो हाम्रो प्राविधिक जान्छन्, त्यहाँ जानुहुन्छ, अनि त्यसपछि के छ अवस्था, अनि कच्ची नाला बनाएर पक्की नाला गरेर ग्राभेल गर्ने हो कि के हो, अब त्यहाँको समुदायसँग बसेर कुराकानी गरेर छलफल गरेर मैले रिपोर्ट पाइहाल्छु।
ओके, भनेको आवश्यकता हो भनेदेखि केही बजेट विनियोजित हुन्छ होइन?
हजुर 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 हजुर।
उहाँहरू आउनु भएको छ कि भएको छैन? उहाँहरूलाई पालिकामा आएर निवेदन दिनुपर्ने, छलफल गर्नुपर्ने।
उहाँहरूले त धेरैचोटि होइन, धेरैचोटि भनिसक्नु भएको छ। त्यहाँ ज्ञानडाँडा कुसुन्डे भनेको चाहिँ तपाईँको के मिश्र सर भन्ने एकजना आइरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो, सम्झाइरहनुहुन्थ्यो। अनि उहाँ शिक्षक पनि हो, रोराङतिर पढाउनुहुन्थ्यो। उहाँले भनिरह उहाँ धेरै मान्छेहरू महिलाहरू आमा समूहहरूबाट आएर आवश्यक छ भनेर भनेको अवस्था मलाई थाहा छ प्रष्ट।
ओके, अर्को प्रश्न छ, जस्तो सिद्धलेकको विषय फोहोर व्यवस्थापन, त्यो सायद त्यो बुङचुङको होला, सायद त्यो बैरनीको होला।
हो, त्यो यही लाइनको चाहिँ हाम्रो लाइनको चाहिँ मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, फोहोरको व्यवस्थापनको लागि चाहिँ हामीले कार्यपालिका पनि लगे हो। अघिल्लोचोटि नि त्यो ठाउँ हेरियो, हेरिसकेपछि 5 नम्बर वडाज्यू र म गएर अलिकति पर हेऱ्यौँ पनि। त्यो हाम्रो चाहिँ मन्दिर उसको मन्दिर छ नि पर मुक्तिनाथ मन्दिर, त्योभन्दा अलिकति वरबाट तलबाट उठाएर त्यहाँ ठ्याक्कै खोबिल्टो पनि छ, त्यहाँ हामीलाई पुग्ने चाहिँ त्यहाँ व्यवस्थापन गरेको हो। अब त्यसलाई चाहिँ अब ट्र्याक्टर एउटा लिएर त्यसलाई चाहिँ व्यवस्थित गरेर सुरु गर्नुपर्ने छ, ढिला भइसकेछ।
यस छलफल भएको छ।
त्यो हेर्ने काम भइसक्यो। त्यो अस्ति त्यो हेरिसकेपछि हामी गएर 5 नम्बर वडाज्यू र म आफै गएर त्यहाँ हेरिसकेको अवस्था हो कि त्यसलाई सहमति गरेर हामी अगाडि बढाउँछौँ। त्यो
जस्तो कार्यपालिकाको बैठकले निर्णय गर्यो, लोकेसन कहाँ हो भन्ने पनि भयो होइन, तर के हो भने तपाईँको मलेखुबाट आउने बित्तिकै हजुर गाउँपालिका चाहिँ भइहाल्यो होइन।
फोहोर व्यवस्थापनको लागि त समस्या भएन नि, ठाउँ पनि हेरिसक्यो, अब कार्यान्वयन हुनु पऱ्यो, त्यो के हो, भइहाल्यो भइहाल्यो। हो
अनि त्यो एरियामा फोहोरको चाहिँ सही व्यवस्थापन गर्न सकेन भने धादिङ बेसी सुरुवातमै चाँडोमा पनि त्यो खाली अवस्था छ, त्यहाँ आउने बित्तिकै फोहोरको थुप्रो छ, गनाइहाल्छ होइन, त्यो प्रब्लम छ।
हो हो, थुप्रो छ, हेर्नु न, च्याडुमा पनि त्यस्तै छ, यता नीलकण्ठको छ होइन। हाम्रो चाहिँ अब त्यहाँ ठिकै हुन्छ, त्यहाँ चाहिँ त्यति खेतको माथि छ, एकदम खोल्ची छ, तलबाट उठाएर अलिकति लगानी चाहिँ गर्नुपर्छ हामीले, एकदम ठिक छ त्यो ठाउँ हामीले।
ओके, अर्को प्रश्न छ कि यो मलेखु आरो बास जोड्ने मोटरेबल पुल निर्माणको प्रगति कहाँ पुगेको छ होइन? हामीले अघिल्लो हप्ता कुरा गरेको, त्यसपछि कालिदामा पनि निर्माण गर्ने भनेको थियो, अहिलेसम्म निर्माणै भएको छैन।
हो हो हो, त्यो दुईवटा पुलले
के भयो यो कार्यक्रम पछाडि चाहिँ यहाँले के के कुराहरू गर्नुभयो, या ठेकदारलाई चाहिँ कुरा गर्नुभयो कि भएन?
यस्तो भयो। कालीदहको चाहिँ बरु हामीले अलिकति च्यापेर त्यो ठेकेदारलाई भेटघाट गऱ्यो भने अलिक छिटै भ्याउला। उताको चाहिँ त्यो ठेकेदार त अचम्मै पऱ्यो, त्यसलाई त क्यान्सलै गरेर अर्को गर्नुपर्ने स्थिति भयो, धेरै नै दुःख पाइसक्यो। यथार्थ त भन्नु पऱ्यो। अब 8 वर्ष,
किनभने जनताले प्रश्न गर्ने, त्यसपछि गएर उत्तर आएन भनेदेखि त नमजा हुन्छ नि त।
8.5 वर्ष भइसक्यो त त्यो पुलको त। अघिल्लो सरकारले पनि धाउँदा धाउँदा नसके मैले भनिरहेको थिएँ, अहिले म आफैले पनि धेरैचोटि त्यहाँ धाएर मैले मुख्यमन्त्रीज्यूलाई पनि हाम्रो बहादुर सिंह लामा हुँदाखेरिमा पनि उहाँलाई फोन गराएर त्यत्रो दुःख गरियो। त्यो ठेकेदार सुने नसुने गरेर ऊ बरु सजाय भोग्न तयार, काम नगरिदिएपछि हामी आफै गएर काम गर्न नमिल्ने यस्तो समस्या हुँदो रहेछ कि सही मान्छे नपर्दियो भने ठेकेदारहरू अप्ठ्यारो पर्छ।
आरुवासमा भनेपछि
यो कालीदहको त हुन्छ, अब केही दिनमा हुन्छ।
पुरा भएको छ,
आज हामी इस्टिमेट गर्न पनि गएको थियौँ, त्यो 25 लाखको चाहिँ एउटा इस्टिमेट गर्नुपर्ने थियो। अनि त्यहाँ हामी त्यो कालीदहबाट माथितिर कहाँनिर चाहिँ उपयुक्त होला भनेर हामी सबै, म त्यसपछि प्रमुख प्रशासकीय अधिकृतज्यू, इन्जिनियर, सब इन्जिनियर, हामी सबै वडा अध्यक्ष, हामी सबै त्यो फिल्डमा गएको थियौँ। कहाँनिर चाहिँ त्यो ठेकेदार होइन, ठेकेदारले त किन नगर्नु, पुलको कुरा भयो।
उसले गर्छु भनेको छ, अहिलेसम्म कहाँ बनाउने भन्ने फिक्स थियो?
हामी बाटोको लागि त यस्तो हुन्छ नि, परेवाटार गुम्पुर भन्ज्याङ कालीदह भन्छ, अब कहाँ आवश्यकता पर्छ त्यहाँ गर्ने हो नि त हामीले।
भनेपछि बजेट आउँदाखेरि त्यसै छुट्याएको हुन्छ, त्यहाँमध्ये चाहिँ पाएक पर्ने ठाउँ कहाँ हो भनेको जुन आरुवासमा छ नि त्यो मोटरेबल, त्यसको विषयमा ठेकेदारले वास्तै गरेन त्यसो भए।
त्यसरी पनि कहाँ कति ठाउँ गर्ने भन्ने एउटा छलफल हुन्छ नि। हजुर हजुर, होइन वास्तै त होइन, गर्दिनँ त भन्दै भन्दैन, गर्छु भन्छ, तर गर्छु भनेर अब यो 8 वर्ष 8.5 वर्ष नगर्ने ठेकेदारलाई कारवाही गरेर अर्को प्रोसेसमा जा भनेर नागरिकहरू पनि जाग्न पर्ने कुरा आयो कि यहाँ।
पछि पालिकाको त्यो क्षमता हुँदैन, त्यो अधिकार छैन भनेको।
त्यो त अब कारवाही चाहिँ भङ्ग गरेर पालिकाले चाहिँ सम्झौता गरे होइन, यो चाहिँ अन्त्यबाट माथिबाटै गर्यो होइन। समस्या चाहिँ त्यो भयो। हामीबाट भइदियो भए त म त उहिले क्यान्सल गरेर म्याद नथपेर होइन उसलाई चाहिँ कालो सूचीमा हाल्ने प्रोसेसमा जान्थेँ। यो माथिको भए भएर के समस्या चाहिँ यो भएको।
ओके, अर्को प्रश्न छ,
हामीले त ताकिदा मात्रै गर्ने कुरा रह्यो, हुँदैन नि पालिकासँग हुँदैन, त्यो पोलको छैन नि त, त्यो भएर
त्यो अख्तियारै हुँदैन, स्थानीय सरकारलाई त्यो दिएको छैन। अर्को कुमपुर सिमलेको सामुदायिक भवन को समस्या थियो निर्माण।
त्यो हामीले नै हालेको हो। अस्ति साउनमा छुटेको मैले तपाईँलाई भनेँ होइन, तर त्यो जुन ढलान भइसकेको छ, झ्याल ढोका यताउति गर्न बाँकी हो, त्यसलाई बजेट आवश्यक छ, त्यसलाई राख्नुपर्छ।
मैले भनेकै छु त, अघिल्लो महिना पनि भनेकै हो त यो कुरा।
त्यो हो, त्यसो प्रगति के भइरहेको छ भनेको
त्यसको लागि प्रगति यस्तो बजेट राख्ने कुरा हो, म राख्छु, गर्नुपर्छ भनेर भने मैले।
अधिवेशनमा राख्नुहुन्छ? ओके, भनेपछि हामी फेरि पछिल्लो पटकको चाहिँ एपिसोडमा यसलाई पनि समीक्षा गर्छौँ।
हो, अधिवेशन भएन भने फेरि अघिल्लो पछिल्लोमा पनि हाल्न भ्याउँदैन हामीले। त्यसो यही वर्ष हुन्छ भन्ने बुझ्नु पर्यो।
किन 6 महिना पुसमा त गर्नु पऱ्यो नि, किनभने वर्षको
पऱ्यो पुसमै त, पुसभरि त समय हुन्छ नि त, फेरि माघमा भनौँ न, पुस अन्तिमसम्म त समय हुन्छ, 6 महिना।
माघमा। ओके ओके, थोपर खोलाको झोलेङ्गे पुलको आइहाल्यो। अर्को प्रश्न छ
थोपल खोला झोलुङ पुल होइन, मोटर पुल।
मोटरबाट पुल। अर्को छ के भने यसो चाहिँ यो वडा सचिवहरूले चाहिँ सेवाग्राहीले अनावश्यक दुःख दिन थालेको कुरा थियो।
हजुर,
योभन्दा अघिल्लो वडा नम्बर 1मा समस्या थियो, त्यसलाई कसरी चाहिँ समाधानको लागि पहल गर्नुभयो, के गर्नुभयो?
हो, एक नम्बरकै समस्या थियो। यस्तो भयो नि, होइन मैले ऊ गरिदिइसकेँ, अर्को पठाइदिइसकेँ, पत्रै पठाइसकेँ, आज वडामा गइसकेको छ। अब उहाँले त्यसो गर्नुभएको हो भने ठिकै छ भनेर अर्को
सरुवा भयो भनौँ न, अर्को कर्मचारी पठाएको
काम गर्ने कर्मचारी पठाइदिएपछि त अब त्यहाँ होला नि त नि।
भनेपछि त्यो समस्याको चाहिँ समाधान भइसक्यो।
भइसक्यो, भइसक्यो, भइसक्यो।
अब चाहिँ जस्तो वडा नम्बर 1मा त यो समस्या आयो, अरू वडामा पनि या पालिकामा पनि कर्मचारीले सेवाग्राहीप्रति
हजुर, होइन गुनासो आएपछि नै पठाउने त हो, फेरि यता र उता पार्न पर्यो गुनासो आएपछि।
त्यो नागरिकले चाहिँ
अब नभए ठाउँमा त चिन चलाउनु भएन नि काम गरिरहनु भएको राष्ट्र सेवा कर्मचारीहरूलाई।
अब एउटा प्रश्न छ अघिल्लो चाहिँ हामीले एपिसोडमा गरेको, जस्तो अर्को डिप बोरिङको कुरा, खानेपानीको कुरा, अब त्यो लगानी गर्ने कि नगर्ने
हजुर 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 हजुर। अब त्यो चाहिँ यस्तो समुदाय आउनु पर्यो, यसको पानी छ भन्ने ग्यारेन्टी हुनु पर्यो, त्यस्तो ठाउँमा गर्ने, त्यो लगानी गरेर फाइदा नहुने ठाउँमा नगर्ने भने मैले, होइन र? पहिल्यैदेखि नै त्यही भनिरहेको छु नि त मैले।
भनेको त्यहाँ पानी आउने सम्भावना भएन भने
म आफू जान्छु, हेर्छु, प्राविधिकले क्लियर कुरा गर्नु पर्यो, यहाँ पानी छ भनिसकेपछि त्यस्तो ठाउँमा चाहिँ पानी खुवाउनुपर्छ, यहाँले भनेको कुरा ठिक हो। फेरि लगानी गरेर पानी आएन भने त्यस्तो ठाउँमा लगानी गर्नुहुन्न, मेरो मान्यता यति त हो।
ओके ओके। अब अर्को प्रश्न छ, बिन्दुका माविको विषयमा प्रश्न आएको थियो, किनभने पालिकाले निःशुल्क भन्ने तर स्कुलले पैसा उठाइराखेको छ भन्ने, तर त्यसो सम्बोधन भएन नि।
उठाइरहेछ भन्ने कुरा आएर म आफैले शिक्षा अधिकृतज्यूलाई बोलाएर यसरी बोलेर आएको छु, तपाईँ पर्खिएर मैले गरेको छु, मैले पठाउने पत्रहरू पठाइसकेको छु। अब शिक्षा समितिमा त्यो कुरा राखिन्छ, भोलि छ शिक्षा समितिको बिहान राष्ट्रपति रनिङशीलको उद्घाटन गरेर 4 बजे फेरि शिक्षा समितिको बैठक छ। अनि त्यो बेला पनि हाम्रो छलफल हुन्छ, अगाडि बढेको छ। अस्ति पनि मैले बोलिसकेको छु, अहिले पनि बोलेको छु।
अब त्यो पैसा लिया भए फिर्ता हुन्छ हुँदैन, के हुन्छ त प्रक्रिया?
अब पहिला त त्यो बुझ्नु पर्यो नि त, प्रुफसहित त्यहाँ पत्रहरू नि छ, सबै छ,
भनेपछि पालिकाले चिठी पठाएको छ विद्यालयको नाममा, के भएको हो त्यहाँको के चाहिँ
तर प्रुफ पनि आइसकेको छ, एक दुईवटा मलाई कतै कतैबाट आएको छ। त्यो चाहिँ त्यहाँको प्रज्यूलाई भयो, त्यहाँको प्रज्यूलाई चाहिँ बोलाएर छलफल गरेर अगाडि बढ्न पर्ने।
त्यो त गैर कानुनी सरकार विरुद्ध लाए भयो नि त, होइन र? स्थानीय सरकारले एउटा नीति गर्ने,
मैले आफैले भन्दा पनि शाखालाई लगाएको छु कि त्यो पनि।
शिक्षा शाखाले त्यसको नेतृत्व गरिरहेको छ।
हजुर हजुर हजुर
ओके, अब आजको प्रश्नमा जान्छु। सबभन्दा पहिला सन्तोष खनालको प्रश्न छ, वडा नम्बर 2 को खानेपानी पहिलो सरकारदेखि नै सुरु भएको अहिलेसम्म सञ्चालन आउन नसक्नुको कारण के होला?
हजुर।
अब जनताले त्यो खानेपानीको आश नगर्दा हुन्छ त अध्यक्षज्यू भन्नुभएको छ।
कुनमा आब्रीको?
2 नम्बर भन्नुभएको छ सन्तोषजी, तपाईँले कुन ठाउँ हो तोक्नुभयो भने सजिलो हुन्थ्यो।
अब त्यस्तो दुईमा त कति छ कति खानपानी हो। त्यो ठुलो आब्रीमा चाहिँ तपाईँको जमानामा रेडी भएको हो, त्यो रोकियो होइन। म आफैले पनि यो सरकारले पनि यो वर्ष पनि दुईचोटि, अघिल्लो वर्ष पनि पटक पटक बजेट हालेको छ होइन। एकैचोटि हामी चाहिँ अब के हाम्रो प्राविधिकबाट मिस्टेक हो कि अथवा त्यहाँको चाहिँ समुदायबाट हो कि, म एकदम त्यो लगानी गरिसके भइसके ठाउँमा, त्यत्रो लगानी भएको ठाउँमा थप लगानी गरेर पानी खुवाउँ भन्ने मेरो सोच हो। मैले त्यो सोचिरहेकै छु। हामीहरू सबै लागिएको पनि छ पानी खुवाउनको लागि। अब उहाँले त अलिकति त्यो ठाउँ चाहिँ भनिदिनु भए सजिलो हुन्थ्यो होइन। ठुलो आब्री हो कि अन्त कहीँ जहाँ पनि छ आवश्यकता त, ढल्के पिपल डिप बोरिङ भन्नुभयो कि होइन, ठाँटी भन्नुभयो कि अब कहाँ ए थुप्रै छन्।
ओके, उहाँले 2 नम्बरमा अरू पनि योजना छ, कुन चाहिँ योजना हो भन्ने हो?
अब त्यो चाहिँ नथाहा पाएपछि छैन, त्यो त सबैतिर त जस प्रायःसोमा हुन्छ।
वडाभरिमै पानीको समस्या छ र?
अब भट्टगाउँपट्टि अहिले बजेटै परेको छ, समस्या छैन होइन। अब तल सिलवाल टोलतिर नि अहिले म पालिकाबाट नै हालिदिएको छ, समस्या नहुन पर्ने। अब समस्या भनेको त्यही आप्रीतिर अब खिरेतिर त्यति नहुन पर्ने हो। अब कहाँनिर हो भन्नु होला नि भोलि पर्सि अर्कोचोटि, अथवा अहिले बोल्दा बोल्दै पनि भनिदिनुहुन्छ कि।
अर्को प्रश्न, ओके, जस्तो राजु सरले फेरि गर्नुभएको छ, अहिले लाइभ कार्यक्रममा जनताले उठाउनु भएको न्युरे धाराको बाटो मर्मतको विषय कृपया अलि नै छोटकरीमा बताइदिनुहोस् न। काम किन सुरु हुन सकेन र कहिलेदेखि सुरु हुन्छ? जनतालाई आज यहीँबाट स्पष्ट जवाफ चाहिएको छ सर भनेर राजु सिमखडा छेत्री सरले सोध्नु भएको छ। त्यो कहिलेबाट गर्ने?
मैले यहाँबाट गइसकेपछि बोलिसकेपछि मैले प्राविधिकलाई बोलाएर होइन, हरि सिलवालज्यूलाई बोलाएर तपाईँले त्यहाँ मैले यसरी बोलिसकेको छु, त्यहाँ हेर्नुहोस्, हेरेर कति पैसा चाहिन्छ भन्नुहोस्, ओडाले हालेको पैसाले पुग्दैन रे होइन, यो कुरा आइसकेको छ, तपाईँ गएर बुझेर आउनुहोस्।
त्यहाँ गएर हेर्नुहोस्।
म आफू गएको छैन, भ्याउँदा पनि भ्याइनँ। मैले त्यहीँ टोलमा वरिपरि त्यहाँ बैरिनी चोकतिर बस्दाखेरिमा पनि मैले मौखिक चाहिँ मैले बुझेको थिएँ, त्यहाँ फिल्डमा चाहिँ म गइनँ कि कुरा यति हो।
भनेपछि अब सुरु भोलि गएर या चाहिँ त्यहाँ प्रगति के छ भनेर माग्न पाइयो नि त।
एकदम त्यो गर्ने एकदम एकदम भइरह भनेर म एकदम बुझ्छु भोलि।
अब अध्यक्षले त मैले त्यहाँ पठाएको थिएँ, के भइरह। ओके, अर्को प्रश्न छ, रोशन त्रिपाठीज्यूले सोध्नु भएको छ, अध्यक्षज्यूले साबिकको सलाङ गाविस हालको 4 नम्बर आरुबास र बेनीघाट 3 मलेखु रातमाटे जोड्ने अलपत्र मोटरेबल पुलको लागि खुलेरै पहल गरिदिनु पर्यो। अब त नेतालाई सुनाउन पनि लाज लाग्ने भइसक्यो कि काम पुरा हुनु पर्यो, होइन भने खारेज गर्न पहल गर्नु पर्यो। नेताहरूले भुलाउने चुनावको मसला मात्रै भयो, अब त अति भयो, पहल गर्नु पर्यो भनेर भन्नुभएको छ।
कहाँबाट रे?
यो सलाङ गाविस वडा नम्बर 4 को आरुबास टारदेखि बेनीघाट 3 मलेखु रातमाटे जोड्ने अलपत्र मोटरेबल पुल भन्नुभएको छ।
मैले रातमा त्यो मोटरको पुल भने त नि त्यही ऐकै पुल त हो नि, कतिचोटि भन्ने हो त्यो कुरा।
यो पुल हो।
हो, त्यो ऐकै पुल हो। हो त, लाजा मर्नु भयो त नि, म पनि अब अप्ठ्यारा परेँ त नि त्यो कुराले।
अब पहल चाहिँ
एकदम अझै गर्छु म, कोसिस गर्छु।
यहाँले चाहिँ पहल चाहिँ गर्नु पर्यो र समस्याहरूलाई चाहिँ यहाँ आइसके पछाडि पक्कै पनि यहाँले एकपटक त उहीँ गएर चाहिँ बुझ्नु होला।
अनि आफूले नसकेपछि सकिनँ नि भन्नु पऱ्यो। अब त्यो दुःख पाएको कुरा मैले यथार्थ भनेको पनि छु होइन, त्यसलाई अलिक सिरियसली लिइरहेको छु म।
तर के हुँदैन भन्नु पर्यो, के हुन्छ भन्नु पर्यो भन्ने त जनताले माग गर्दा जायजै हो।
अनि त्यो स्वाभाविक जायज कुरा हो नि, त्यसमा त समस्या छैन नि।
ओके, अर्को प्रश्न यहाँ गर्नुभएको छ, म यहाँ राख्छु यहाँलाई। उमेश दुवाडी सरले सोध्नु भएको छ, अध्यक्षज्यू नमस्कार, हजुर समक्ष एउटा जिज्ञासा राख्न अनुमति चाहन्छु। मैले सुन्दैछु तपाईँले मैली भन्ज्याङ दोभान चौतारा किदरी सडक स्तर उन्नतिको लागि सपोर्ट गर्नु हुँदैन भन्ने कुरा तपाईँकै गाउँपालिका जनताहरूले गर्ने गरेको सुनिन्छ, किन होला? यस सडक तपाईँको पालिकाभित्र पर्दैन हो? यस सडकबाट तपाईँको पालिकाको जनताले आवत जावत गर्दैनन् हो? यदि यस सडक स्तर उन्नतिको लागि सपोर्ट भएको छ भन्नुहुन्छ भने 1 2 3 के के गर्नुभएको छ, कृपया झर्को नमानिकन उत्तर दिनुभए म लगायत सिद्धलेक तथा ज्वालामुखी गाउँपालिकाभित्रका जनताहरू आभारी हुने थियौँ भन्नुभएको छ। के के चाहिँ पहल गर्नुभएको छ, तपाईँले दिनु भएन रे, रोक्नु भयो रे भन्ने चाहिँ।
ठिक छ, ठिक छ। उहाँले भन्नुभयो नि मैले रोकेको छैन। त्यहाँ 7.5 लाख रुपियाँ ज्वालामुखीले, 7.5 लाख सिद्धलेखले अघिल्लो वर्ष काम गरेको असारमा, यो गए असारमा काम गरेकै हो। अहिलेपल्ट हाम्रो त्यहाँ पुल भत्क्यो। पुल भत्केपछि त्यहाँ चाहिँ बजेट चाहिन्छ भनेर म आफैले त्यो दसैँको बेलामा यति बिजोग भएन, त्यहाँ त्यो बाटो बनाउनु पर्छ एक्लै फाँट पुलबाट चाहिँ स्वाट्ट उता उता सिद्धलेख निक्लेर अनि किदरी हुँदै ज्वालामुखी जानको लागि चाहिँ एउटा सहज बनाइदिउँ भनेर धेरै कोसिस गरेँ। दसैँको बेलामा तपाईँको चाहिँ मैले त्यो डोजरहरू पनि म आफैले फोन गरेँ, ड्राइभरहरूलाई फोन गर्ने, त्यति पहल गर्दा गर्दै पनि विभिन्न ठाउँमा गर्न पर्ने, दसैँको बाटो सफा गर्न पर्ने विविध कारणले चाहिँ मैले योभन्दा अगाडि पनि सरी भने। भनेपछि त्यो बाटोको लागि बजेटै नहाल्ने होइन, कामै नगर्ने त मैले कसरी गरे भयो त नि? त्यो कुरा त तपाईँले बुझाउनु पर्यो। मैले यहाँबाट मौखिकै भने त यसरी 7.5 लाख रुपियाँ ज्वालामुखीले जति हालेको छ, सिद्धलेखले हालेको छ, त्यो नगरे भएन।
त्यस काम तर आरोप
अहिलेपल्ट पनि बजेट छ, रातो किताब म देखाउन सक्छु, छ हालेको छ, अनि कामै नभए भन्नु भएन। उताबाट हात्तीसुँडे महादेवस्थान आउने सडकलाई पनि हामीले 12-13 लाख रुपियाँ दाम हालेका छौँ। भनिसकेपछि त्यो एरियामा बिर्सिने छैन, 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 एकदम रोके पनि छैन।
गाउँपालिका अध्यक्ष त्यो बाटोको विरुद्धमा छैन, रोके पनि छैन, उल्टो पैसा
मैले कहीँ रोकेको, कहीँ बोलेको, कहीँ नगरेको प्रुफ भयो भने म बसेर कुरा गर्न तयार छु उहाँहरूसँग, भइहाल्यो नि।
बजेट नै हाल्नु भएको छ, पहल पनि गर्नु भएको छ, तर नबने चाहिँ के कम्युनिकेसन भएन भनेको ज्वालामुखी र सिद्धलेक बिचको।
छ एकदम त्यो होइन, होइन, अघिल्लो वर्ष भएर हामीले काम गरेकै हो त। भुक्तानी भएको छैन भन्नु पऱ्यो, भुक्तानी भएको छैन भन्नु पऱ्यो, काम भएको छ, देखिएको छ, 7.5 7.5 हाले भनिसकेँ, अहिले पनि हालेको छु, रातो किताबमा छ भनिसकेँ। अब त्यो वास्ता नगरे भो त भन्न खोजेँ मैले।
ओके, अर्को प्रश्न छ, सिद्धलेक 2 ठाँटीमा खानेपानीमा के भएको?
भने शालिग्राम सिलुवाले सोध्नु भएको छ।
ओ उहाँले भने चाहिँ जस्तो छुट्टै अलिकति हामी गाउँले दिन्छु, म एक्लै खान्न। त्यहाँ चाहिँ राजेन्द्र दाजुले चाहिँ पाइप लिएर गएर त्यो उहाँकै मूल छ, म गाउँको ठाँटीमा केही घरलाई पनि दिन्छु, म आफू पनि खानेपानी खान्छु, पाइप दिनु भनेर आउनुभएको थियो। मैले योभन्दा अगाडि पनि बजेट राखेको थिएँ। अहिले पनि उहाँहरूलाई पाइप सायद लिन नै आउनु भएको थियो, लैसक्नुभयो कि लानु भएको छैन, लानु भएको छैन भने त्यो डकुमेन्ट फाइल लिएर आउँदा हुन्छ। त्यो पानीको लागि चाहिँ पाइप भयो भने करिब करिब म पुरा गर्छु, धेरै खर्च लाग्दैन उहाँले भन्नुभएको छ।
पाइप माग्नु भएको थियो। अर्को प्रश्न छ कि यो अपाङ्गको डिजिटल कार्ड सबै अपाङ्गले पाउनु पर्यो सर भनेर भन्नुभएको छ,
भनेपछि कति अपाङ्गले बाँड्यो, कार्ड चाहिँ बाँड्यो भन्ने कुरा चाहिँ त्यहाँ मैले नि सूचनाबाट थाहा पाएँ।
तर सबैले पाएको छैन।
त्यो चाहिँ हेर्नुपर्छ स्वास्थ्य शाखासँग, म भोलि बुझेर म भन्छु। कतिजना अपाङ्ग हुनुहुन्छ होइन, कतिजना अपाङ्ग हुनुहुन्छ, को कोले पाउनुभयो को कोले पाउनु भएन मैले बुझ्छु त्यो।
सुरेश गिरी कुम्पुरबाट सुरेश गिरीले। अर्को प्रश्न छ कि अब जनताले विकास आजको भोलि खोज्ने, पालिकामा भएको कामहरूप्रति उहाँहरूले असन्तुष्टि गर्ने, तर पालिकाले काम चाहिँ गरेकै छ होइन, त्यो अवस्था पनि देखिन्छ।
हजुर हजुर हजुर।
तर यो बिचमा किन यो समस्या जनतालाई किन प्रत्याभूति भइरहेको छैन कि बोलेको कुरो पुगिरहेको छैन, किन बोलेको कुरो पुगेन भनेर?
यस्तो हुन्छ, सुन्नु न, यस्तो हुन्छ। अब यो जादुको छडी जस्तो नहुने रहेछ। तपाईँको असारमा हालेको बजेट अहिलेसम्म पनि मान्छेले त्यो बेलामा एउटा सर्वसम्मत हामीले त्यो पहिलो बजेट ल्यायो नि त, धादिङमा सिद्धलेखले पहिलो ल्यायो नि त, सबैजना तपाईँहरू हामी गएर। अब त्यसरी आएको योजनाहरूलाई त मान्छेले यो चाहिँ हामीले भनेका थिएनौँ, हामीले गरेका थिएनौँ, हामीलाई थाहा छैन भनिदिन्छ। अहिलेको मान्छे यस्तो खालको छ भन्ने कुरा त यहाँले बुझिदिनु पऱ्यो नि। जस्तो अब हिजो बिहानदेखिको 2 दिन म कतै गएँ भने त्यहाँ चाहिँ हल्ली हल्ली अर्कै भइदिन्छ। अब जस्तो हिजो बिहान हामी यहाँ उता अख्तियारबाट पनि र मलेपाबाट पनि आउनुभएको थियो। हामीलाई अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, लेखाको समितिको संयोजकहरू, हामी सबै समिति सबैलाई बोलाउनु भएको थियो, छलफल थियो।
छलफल थियो।
म हिजो यहाँ समन्वयमा नै आइपुगेँ एकछिन। त्यसपछि हाम्रो भोलि उद्घाटन हुँदैछ राष्ट्रपति रनिङ सिल प्रतियोगिता होइन। त्यहाँ चाहिँ गमलाहरू हाम्रो त्यहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ महाकाली माविमा सिद्धलेक 7 हुँदैछ हाम्रो राष्ट्रपति रनिङ सिल होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ गमला विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू रामशरण गिरीज्यूले त्यहाँ अलिकति नयाँ सिस्टम लागू गर्नुभएको छ। त्यहाँ चाहिँ तपाईँको गमला राख्नेदेखि लिएर आँगनभरि पुरै त्यो स्कुलको भरि नै गमला र अनि त्यो विद्यार्थीको नाम लेखिदिने र त्यो फुल त्यही विद्यार्थीले रोप्ने। हिजो मैले उद्घाटन गरेँ अनि विद्यार्थीले पनि रोपे, अनि एकवटा गमलामा विद्यार्थीको नाम राख्ने, अनि त्यसमा त्यो विद्यार्थीले तपाईँको मल हाल्ने, गोड्ने, सबै पानी हाल्ने जिम्मेवारी उहाँलाई के।
ए आफैले रोप्ने, पानी हाल्ने।
त्यो भएपछि कति जतन भयो, अब वातावरण पनि राम्रो हुने भयो, त्यो हरियाली पनि हुने भयो। अब त्यो चाहिँ त्यो हेर्नलाई त हामी अब भोलि उद्घाटनमा यसै नीलकण्ठ एफएम परिवारलाई पनि छँदैछ, यहाँहरू पनि देख्न सक्नुहुन्छ होइन। त्यस्तो सिस्टमले चाहिँ हामी यो यहाँ गएर त्यहाँ गएर तपाईँको चाहिँ त्यो उद्घाटन गरेर त्यसपछि फेरि 4 बजेतिर तपाईँको चाहिँ राष्ट्रपति रणजीलको दोस्रो बैठक जुन मूल समितिको बैठक बसेर अनि बेलुका काम सिद्धाएर आएको र बिहानदेखि फेरि व्यस्त म उता मावि खोलापट्टि ठुलो बाटोपट्टि कहीँ इस्टिमेट गर्न हिँड्न पर्ने, कहीँ ठेक्काको ठेकदारहरूले कता कता हो भने हुन्छ, त्यहाँ जानु पनि त इन्जिनियर र अरू हो, तैपनि म आफू पनि दौडिरहेको अवस्था छ। अब नागरिकले हेर्दाखेरिमा अध्यक्षज्यू के गरिरह होला, कता गयो होला, घुम्न गयो हो कि के हो कि, अब त्यस्तो भइरहेछ। तर अब आफूले काम गरिरहेको त्यो दिनदिनको एक्टिभिटिज हालिदियो भने थाहा हुने हो, यो हालेन भने थाहा पनि हुँदैन थियो।
कहाँ गएको, न विदेश गएको हो कि घुम्न गएको हो कि पालिकै आउँदैनन् भन्ने आरोप लाग्छ नि त।
त्यो थाहा हो त्यस्तो हुन्छ क्या, आउँदैन हो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ समस्या।
अर्को अध्यक्ष अर्को के थियो भने पूर्व प्रशासकीय अधिकृतलाई एकपटक हजुरले स्वागत गर्नुभयो, एकपटक अरूले चाहिँ स्वागत गर्नुभयो, अनि बाहिर मान्छेले यहाँ हामीले कमेन्ट पठाउनु भएको चाहिँ होइन के भएको, सँगै किन अध्यक्ष उपाध्यक्षको कार्यपालिकाको टिमले गरेनन्, के विवाद छ कि क्या हो भन्ने मेसेज किन देख्यो त्यो?
हजुर हो, त्यस्तो सन्देश भयो। यस्तो भएको मैले पनि अलि 2-3 दिन अगाडि थाहा पाए भए मैले पनि साथीहरूलाई फोन गर्न भ्याउँथेँ। अनि यसो सोचेँ वडा कार्यालयमा साथीहरूको वडा सेवा गराइको काम टन्ने हुन्छ हो। अब हामी कहाँ प्रमुख प्रशासकीय अधिकृत आउँदा अलि धेरै अरू त भन्दा अलि धेरै आयो भन्ने कुरा नि भएको छ होइन। त्यो भइसकेपछि त्यहाँ हाम्रो चाहिँ पालिकाको चाहिँ होल कर्मचारी छ, म एक्लै बसेर स्वागत गरेर गरे पनि होइन। र मैले पालिकामा चाहिँ जे भने वडा सचिवहरू आउन नभ्याए पनि होइन त, अब टाढा तपाईँको 3 नम्बरदेखि आउनु भ्याउँदैन, मैले पनि त्यही दिनमै थाहा पाएँ आउँदैछु भनिसकेपछि ल्याउनु त मैले ल्यायो, तर मैले फोन गर्दै आएको कति लाग्यो, कोही आउने कोही नआउने भने झन् विवाद हुन्छ। अनि मैले यसो सोचेँ, उपाध्यक्षज्यूलाई चाहिँ फोन गरेँ, दुईचोटि फोन गरेँ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि थाहा छ, दुईचोटि मैले फोन गरेँ, त्यहाँ आएर नि कहाँ छु भन्दा बुङचुङ छु भन्नुभयो, बुङचुङ छु भनिसकेपछि दुईचोटि फोन गर्दा नि उहाँ आउनु भएन। नआइसकेपछि हामी सबैजना बसिसक्यो स्वागत गर्नलाई। अब कर्मचारीहरू त हाम्रो केही नभए पनि 40-50जना भएर चाहिँ हामीले चाहिँ स्वागत गरे भयो नि त। उपाध्यक्षज्यू त मैले बोलाउँदा नआइसकेपछि त मैले त्यहाँ रोक्न त भएन नि। अब माथिबाट सामान्यबाट चाहिँ पत्र लिएर आइसकेपछि मैले त्यो हिसाबले चाहिँ मैले गरेँ होइन, स्वागत गरेँ।
तर विवाद भएको होइन।
अनि लेखा पनि हुनुहुन्थ्यो, एकाउन्टेन्ट साहब पनि हुनुहुन्थ्यो। हामी सबै शाखाका प्रमुखहरू छौँ, हामी सबै 40-50 जना छौँ। तर जनप्रतिनिधिमा चाहिँ अध्यक्ष र उपाध्यक्षले मात्रै गर्ने, अहिले वडाज्यूहरूलाई पछि गराउने भन्ने मेरो हिसाब किताब थियो होइन। उहाँहरू त आफ्नै ढङ्गले आएर खातामाला लाउन नि सकियो नि।
सकियो।
त्यो हो खास वास्तविक चाहिँ मैले नै गरेकोलाई मान्यता हुने होला। अब उहाँले के सोच्नुभयो भने फेरि अब वडाज्यूहरूलाई हेर्नु, तपाईँहरूलाई पनि बोलाउनु भएन, मलाई पनि खबरै भएन, ल अब खबर गर्दा गर्दै पनि खबर भएन, हामी फेरि छुट्टै गरौँ भनेर 15 दिनपछि उहाँहरू आफ्नो ढङ्गले फेरि गरेर अनि अध्यक्ष छैन, यसो भयो, कार्यपालिका बसेन, यहाँ त्यहाँ उहाँहरूले नै लेख्नु भएको हो, त्यो फेसबुकमा लेख्नु भएको हो। अब फेसबुकमा लेखेपछि अलिअलि भयो भएको चाहिँ त्यो हो, तर हुनु चाहिँ केही पनि भएन।
सामान्य रूपमा अगाडि बढेको छ। त्यसो कार्यपालिका बैठक बसी चाहिँ बसेको छ, अहिले
एकदम बढिरहेको काम भइरहेको हो। अब त्यो अब 28 गते भने कहिले हो र, पर्सि त होला नि त।
आउँदैछ।
27 गते अब भोलि शिक्षा समितिको हुन्छ, 28 गते हाम्रो कार्यपालिका हुन्छ।
अर्को प्रश्न छ, अध्यक्षज्यू बरेनी चोकमा बसेर गलत सल्लाह दिने मानिसहरूबाट तपाईँ प्रभावित हुनु गलत हो। त्यस्ता मानिसहरूले आफूलाई मात्रै फाइदा खोज्छन्, तपाईँलाई सफल बनाउने लाइनमा त बिल्कुलै छैनन्। यदि प्रमाण चाहिन्छ भने म त्यस्ता मानिसहरूको वास्तविकता आजै तपाईँलाई देखाइदिन तयार छु भन्नुभएको छ। अब तपाईँ केही सीमित मान्छेको चाहिँ
त्यो उहाँसँग भेटेर कुरा गरौँला नि त, को हो त नि, मैले उहाँको नाम होला नि त त्यहाँ होइन, जसले भन्नुभयो नि त्यो मलाई भन्नु, उहाँलाई म भेटौँला नि त, के भयो त। गलत सल्लाह दिएको र नदिएको त उहाँसँग सोधेपछि थाहा भइहाल्छ त, उहाँले प्रुफ छ त्यो
जनताको कुरा सुन्नु पर्यो। कोही त अब आशय हुन्छ नि, अब फाइदा खोज्ने हुन्छ नि त, तीबाट प्रभावित हुनु भएन।
हो भएन, हो हो, सक्ने जति सहयोग गर्नुपर्छ।
नागरिकको कुरा सुनेर सक्ने जति होइन, आफै सक्ने जति पालिकाको हैसियत अनुसार त गर्ने कुरा त भइहाल्यो, किनभने आन्तरिक स्रोत त छैन पालिकाको,
भयो भयो। हाम्रो त्यही ढुङ्गा गिटी बालुवाको मात्रै हो, अरू छैन।
त्यही ढुङ्गा गिटी हो। अब अर्को प्रश्न छ, तपाईँको भोलिबाट चाहिँ राष्ट्रपति रणशील गर्दै हुनुहुन्छ, सायद जिल्लामा पहिलो पटक होला।
हो हो,
यसको तयारीको अवस्था कस्तो छ, कसरी गर्ने चाहिँ गर्नुभएको छ?
एकदम राम्रो छ। अब गमला हामीले त्यसरी हिजो पानी हालेर तयारी गरियो भने गेट सजाइएको छ। अब तपाईँको खेल्ने मैदान सबै तयारी छ।
सबै विद्यालय सहभागी भएको छ?
हाम्रो मेस चलाउँछौँ हामीले, तपाईँको नलाङको छुट्टै मेस चलाउँछौँ, सलाङको छुट्टै मेस चलाउँछौँ, कुमपुरको छुट्टै मेस चलाउँछौँ, विद्यार्थीहरूलाई खाना खुवाउँछौँ, दाल भात तरकारी खुवाउँछौँ, गेम खेलाउँछौँ, सबै तयारी छ, एकदम व्यवस्थित छ। र अहिलेसम्म म आएदेखि जुन राष्ट्रपति रणशील प्रतियोगिता कार्यक्रम गरिएको थियो नि, त्यो गरेको भन्दा अलिक फरक पृथक हुन्छ र राम्रो हुन्छ, भव्य सभ्य नै हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
तयारी त्यो अवस्थामा छ।
तयारीमा छ एकदम। म आफै हिजो गएको हिसाबले चाहिँ म पूर्ण तयारीमा छ, त्यहाँ कुनै कुरामा कमी कमजोरी छैन।
ओके, अर्को प्रश्न छ, सर नमस्कार, म सिद्धलेकबाट राजकुमार श्रेष्ठ बोल्दैछु। वडा नम्बर 1 को दमैथुङ खानेपानी पहिलो सरकारदेखि नै सुरु भएको, अहिलेसम्म सञ्चालनमा आउन नसक्नु कारण के हो? अब जनताले त्यो खानेपानी आश नगर्दा हुन्छ त अध्यक्षज्यू भन्नुभएको छ। दमै थुम्का कि थुङ हो?
दमाई थुम्का डिप बोरिङ हो, मैले योभन्दा अगाडि पनि बोलिसकेको छु। अघिल्लो सरकारले लगानी गरे हो, तपाईँको त्यहाँ पानी आइदिएको भए एक घर एक धारा नि हो, पानी सबैले खान पाइन्छ। त्यहाँ पानी आएन। म आफै आएपछि नि 5 लाख कि 7 लाख, 5-6 लाख रुपियाँ दाम खर्च गरियो। खर्च गर्दाखेरि पनि फेरि पानी आएन। अब उहाँहरूले भनिदिनु पर्यो कि मैले थाहा पाउनु पर्यो कि यति लाख भयो भने खाना पानी आउँछ भन्ने क्लियर भयो भने पालिकाले लगानी गर्छ, आउँदैन भने पनि बरु मूल खोजेर ल्याएर त्यो ट्याङ्कीमा हालेर खुवाउँदा ठिक होला कि भनेर अल्मलिया हो। त्यहाँ पानी लगानी गर्न हुन्न, त्यहाँ पानी दिन हुन्न, मेरो छैन त्यो लाइन।
दिनुपर्छ, सहयोग गर्नुपर्छ। खानेपानी कमसेकम अरू नसके नि मोटर बिग्रिया ठाउँमा मोटर दिने, खानेपानी समस्या भएको ठाउँमा खानेपानी दिने, यही त हो अहिले जेनजी सरकारको मागै यस्तै त छ। नचाहिने ठाउँमा खर्च नगर्ने होइन, चाहिने ठाउँमा सुशासन कायम गर्ने, भ्रष्टाचार कम गर्ने, त्यही त छ, उत्तरदायी हुने हो, यही त छ।
सुशासन कायम गर्ने, भ्रष्टाचार कम गर्ने, जवाबदेहिता हुने, उत्तरदायी हुने जनताप्रति।
यसमा त पालना गरिरहेको छु त मैले, गर्नै पर्छ त। खानेपानीमा तँलाई बजेट छैन अथवा मोटर बिग्रेर आयो त हुँदैन, पाइप दिन्न, जाली दिन्न मैले भनेको छैन। एकदम गर्नुपर्छ। जो छ हामीसँग आफ्नो गच्छे अनुसारको चाहिँ हामी काम गरेर अगाडि बढिरहेछौँ।
अब हाम्रो चाहिँ बाटाका कुरा गरौँ थोरै। अब बाटा पिचहरू चाहिँ कुन कुन बाटाहरूलाई चाहिँ यो अब चाहिँ पुस माघबाट सुरु हुन्छ?
हजुर, पिच त अब टेन्डर परिसक्यो, काम सुरु भयो। मैले भने मावि खोला, कामराङ, कुम्पुर डाँडा एउटा टिप्नु, त्यसपछि तपाईँको तारनलाङ ठाँटी सडकलाई दुईटा होइन, त्यसपछि तपाईँको परेवाटार कुम्पुर भन्ज्याङ सडकलाई एउटा प्रदेशको एउटा सङ्घ गरेर 5 करोड त्यो पनि काम भइरहेछ, टेन्डर भइसक्यो। अर्को छ तपाईँको परेवाटारबाट माझीटार हुँदै आदमटार तलको वैकल्पिक बाटो, अब त्यो पनि हुन्छ। अर्को छ जरे आदमटार भालडाँडा कुम्पुर भन्ज्याङ कालिदास सडक, त्यो पनि टेन्डर लागिसक्यो, कन्फर्म भइसक्यो।
पिचै हुन्छ, जति हुन्छ पिच हुन्छ, 1 किलोमिटर होला, 5 किलोमिटर होला,
पिचै हुन्छ, पिचै हुन्छ यस्ता ठाउँहरूमा विभिन्न। अनि तपाईँको बुङचुङ आरबास हुँदै अब कुनै कुनै माथिबाटै हालेर पैसा काटियो भने त मैले के भनौँ, मैले बुझ्दासम्म काटिँदैन नै भन्नुभयो अर्थ सचिवज्यूले होइन।
सङ्घबाट आउने
जहाँ जहाँ परेको छ बजेट त्यहाँ सबै काम हुन्छ। बेलैमा टेन्डर निकालेर यो काम नगरी बस्यो भने त यो पैसा फ्रिज हुन्छ। मलाई एकदम फेरि सबैले जुत्ताको माला लाएर खेदिहाल्नुहुन्छ नि, मारिहाल्नुहुन्छ त।
काम त गर्नु पर्यो, जनताको आशा अनुसार त हुनु पर्यो।
काम गर्नु पर्यो। जे जे भयो नि आफ्नो लाइनमा कसले के भन्छ, कसले के गर्यो, काम गरेन, यहाँ त्यहाँ सुन्ने होइन, मैले काम गरिरहने हो।
5 वर्षको लागि तपाईँ त्यहाँको अध्यक्ष हो, जनताको गुनासो सुन्नु पर्यो।
सुन्ने, नियमित काम गरिरहने। कतिले तर्साउने पनि गर्लान्, खुट्टा भाँच्छु भन्लान्, हात भाँच्छु भन्छन्, फलानु काम गर भन्लान्, सबै तँलाई ज्यान जोगाउनु छै छैन, फलानु काम गर्छस् गर्दैन, यस्ता कुरा त सबै हुँदो रहेछ। जति भए पनि आफू चाहिँ चट्टानी भएर अडान भएर काम गरिराख्नु पर्यो। कसले के भन्यो, कसले के गर्यो पछि लागेर पछाडि हेर्न थाल्यो भने अगाडि हामी ठाउँमा पुग्दैनौँ। त्यस कारणले म अगाडि मात्रै हेर्छु, पछाडि हेर्दिनँ, बानी छैन कि। कहिलेकाहीँ यसो पछाडि नि हेर्नु त थाहा भयो नि, कसैले हान्न आएछ भने थाहा हुन्थ्यो। त्यो बानी नभएर सिधा भएर अलिकति समस्या पऱ्यो हो। सिधालाई फेरि इमान्दारीलाई फेरि अलिकति सबैतिरबाट आक्रमण पनि हुँदो रहेछ, अप्ठ्यारो पनि हुँदो रहेछ। त्यो चाहिँ के भने त्यो एक्सनमा गइहाल्यो भने अलिकति मान्छे डराउँछ होइन, यसलाई त जे भन्ने नि हुने रहेछ, जे गर्दा नि हुने रहेछ भनेपछि सबैले पेल्ने के, तपाईँको सबैले हेर्ने। अनि सिधा मान्छेहरूलाई चाहिँ यस्तो हुन्छ सही मान्ने।
त जनताको पत्या छोड्नु भएन।
त्यो त छोड्यो भने त समस्या भइहाल्यो नि। त्यो गर्छु भनेर आइसकेपछि हात झिकेर हिँड्नु हुँदैन, कसले के भने पनि लाग्नु हुँदैन।
फेरि म चाहिँ फेरि खानेपानी कुरा बढ्नको आशा आज होइन। वडा नम्बर 2 आफरी ठुलो खानेपानी त्यति ठुलो बजेट पारेर काम सुरु गर्नुभयो अध्यक्षज्यू, तर अहिले सम्पन्न हुने बेलामा किन पानी सञ्चालनमा आउन सकेको छैन?
हजुर,
आदि पाइपहरू बिगिसकेको छ, अब कहिले सञ्चालनमा आउला त अध्यक्षज्यू? कि अब हामीले आशा नगर्दा हुन्छ त भन्नुभएको छ कि पाइप पनि बिक्री वितरण भइसक्यो र के भयो यो?
त्यहाँ त काम सिद्धियो सिद्धियो भन्यो, कहिले 8 लाख हाल्यो, कहिले 10 लाख हाल्यो, कहिले 4 लाख हाल्यो, कहिले पनि हुँदैन। त्यहाँ हाम्रो गोविन्द खनालजी हुनुहुन्थ्यो, उहाँसँग समन्वय गर्नुपर्ने भयो। त्यहाँ जसरी हुन्छ पानी चाहिँ खुवाउनु पाए मेरो नि इच्छा, म हुँदैमा पानी चाहिँ झार्न पाए हुन्थ्यो भने हो। अब के भइरहेछ, किन यसरी अड्किरहेछ, म आफैले बुझेको छैन। जति पनि बजेट हालेको हुन्छु, काम कहिले पनि हुँदैन। अनि न तलबाट पानी नभए कि न लगानी सारा छ, फेरि त्यहाँ रुनु मन लाग्छ क्या तपाईँको त्यहाँ गएपछि, त्यस्तो अवस्था छ।
ओके, अर्को चमेली नेपालीले सोध्नु भएको छ, अहिले सिद्ध बाबा मन्दिर सिद्ध लेकमा मान्छे आउनेको लर्को छ, कमसेकम मन्त्र पढेर टिका प्रसाद दिने र बिहान भजन बजाउन पर्यो के, यता बरेनी उता सलाङघाटसम्म सुन्न मिल्ने गरी भजन, यो धेरै पटक आएको अध्यक्षज्यू।
हजुर, एकदम राम्रो यो कुरा मैले भने छु।
यो एउटा चाहिँ कम्तीमा टिका लगाउने, रातो टिका लगाउने मान्छे चाहियो नि,
अहिले सुन्नु 3 करोड छ, छुट्टै प्रदेशबाट नि छ। हामीले के गर्नु पर्यो, शिवरात्रि मेला भनेर नि पैसा रातो किताबमा छ। अब त्यो टिका लाउने र पुजारीलाई कति पैसा छुट्याइदिनु पर्ने हो, त्यो हाम्रो भोलि पनि कार्यपालिकाले कसैले कुनै साथीले कुनै कार्यपालिका सदस्यज्यूले यो हुँदैन भन्दै भन्नुहुन्न।
एउटा पुजारी राख्नु पर्यो।
यसलाई अलिकति उहाँलाई नै एकचोटि पठाइदिनु नि त नि, म जानु भनेर भनिदिनु। म यसमा सिरियसली छु, पोजिटिभ छु।
अब त्यो ठाउँ बनाउने भनेर हामीले 3 करोड पैसा उता सङ्घबाट पनि पारेको होइन, उता प्रदेशबाट पनि पारेको छ, उता महादेवको ठुलो मूर्ति राखेर उज्यालो बनाउने भन्ने हाम्रो योजना छ। अब त्यहाँ सामान्य एउटा पुजारी राख्नलाई शिवरात्रि मेलालाई नै हामीले पैसा छुट्याएको छौँ भनेपछि सामान्य पुजारीलाई पैसा दिनलाई समस्या हुँदैन कि, हामी सबैजना सहमत भइहाल्छौँ।
किनभने मन्दिर भनेको एउटा आस्था हो, कम्तीमा रातो टिका लगाइदिने, मन्त्र पढेर ल राम्रो होस् भलो होस् भनिहाले ब्राह्मण।
आस्था हो, यो राम्रो कुरा ल्याउनु भयो, राम्रो कुरा ल्याउनु भएको छ। म पोजिटिभ छु, म प्रस्ताव लिएर गएर 28 गते पनि म यो छलफल गराउँछु।
ओके, अर्को सिद्धलेक 7 पिपलटारको पिच गरे रोड भतिसक्यो सर, कस्तो खाले पिच भएको भनेको छ?
अब त्यो चाहिँ धेरैचोटि राम्रो गर्नु राम्रो गरौँ भनेर हामी पनि गइयो। अब गुणस्तरबाट फेरि पास गरेको छ, ल्याब पास गरेर भुक्तानी नि लयो। अब अहिले भत्केको हो भने एकचोटि अब भोलि पनि म त्यहाँ जानु परिहाल्छ होइन, एकचोटि हेरौँला कहाँनिर भत्किया रहेछ त्यो एकचोटि बुझौँला।
त्यो गुणस्तर चाहिँ भएन कि?
अब गुणस्तर नभए भए फेरि ल्याबबाट हो त, ल्याबबाट कसरी पास भएर आयो होइन, अब त्यो चाहिँ बुझ्न पऱ्यो नि त।
फेरि 7 भए त हजुरकै आफ्नै वडा होइन र?
फेरि पास नभए त कर्मचारीले भुक्तानी दिन्छ त फेरि त्यहाँ।
पास भए हामीहरू कार्यक्रममा जाँदाखेरि पनि त्यो बाटोमा हामीले हेरेको थियौँ, त्यहाँ चाहिँ
त्यो यसो कार्ड छ होइन, कति एमएम के के त्यो स्पेक हेरेर उनीहरूले त्यो मिल्यो भने पास गर्यो भने भुक्तानी दिन्छ, नत्र भुक्तानी नै दिँदैन नि। त्यस्तो हो नि त, कागज बोल्ने हो नि त। कसैलाई पनि कसैले तपाईँको यति चोइटाएर कहीँ कोदालोले हानेर पनि भत्काइदिन्छ हो, अनि कसैले यहाँ भत्कियो पनि भने हुन्छ।
तर उसले त फेरि त्यो सडक कति समय
अब एकचोटि बुझ्नुपर्छ भने त्यही भएर हो, हच्चुवा भनेर पनि भएन, के भएको हो भनेर।
प्राविधिक लिएर गएर हेरेर हो कि होइन, भत्केको रहेछ भने फेरि पिच गर्नु पर्यो।
परिगयो त, त्यो त यो वारेन्टी हुन्छ त, वारेन्टी ग्यारेन्टी सबै हुन्छ। अनि त्यो गुणस्तरले कसरी पास गर्यो त्यसलाई सोध्न पर्यो होइन, त्यो सबै हुन्छ त्यो।
उसले एक वर्षसम्म त। ओके, अब हामी कार्यक्रमको अन्तिम समयमा आछौँ।
हजुर
अन्तिममा यो नीलकण्ठ एफएम हामीलाई सुनेर हेरेर बस्नुहुने, यसरी जनताले गुनासो गरिरहनु भएको छ, यहाँले चाहिँ यहाँ आएर प्रश्नको उत्तर दिइरहनु भएको छ होइन, नागरिकसँग एउटा प्रत्यक्ष भेटघाट गर्ने र एजेन्डाहरू, किनभने कति कुरा थाहा नहुन सक्छ, जनताले एउटा मन्दिरमा पुजारी राख्ने कामको अपेक्षा गरेका छन् होइन, भने यो सामान्य कुराहरू छ नि त, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने एउटा प्रतिबद्धतासहित चाहिँ आफ्नो चाहिँ हामी अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हो, अनि त्यो थाहा थियो मलाई। यस्तो यो कुरा उठेको मैले सबै टिपेको छु, यहाँ पनि छ, यो सबै म लिएर जान्छु। र यो जुन हामीले यहाँ भनेको यो सबैले हेर्ने ठाउँ हो, पब्लिकले थाहा पाउने कुरा हो।
यो त पब्लिक भयो नि त, यो त आज हामीलाई धेरैले हेरिरहनु भएको छ।
यसलाई फेरि अर्कोचोटि आउँदा नि मैले बोल्न पर्ने हुन्छ। त्यस कारणले यो अहिले बोलेका कुराहरू सकेसम्म अर्कोचोटि आउँदा सबै भयो भन्न पाउनु पर्यो कि।
हो, जनताले चाहेको यही हो।
त्यो भयो भने यहाँ बसेर बोलेको अर्थ होला, होइन भने हुन्छ मात्रै भनिरहने हो भने नि फेरि यहाँ बोले पनि त दुई चार पैसा त खर्च भयो होला, नागरिककै लगानी हो, मैले व्यक्तिगत त तपाईँलाई दिन्न।
ओके, अविश्वास पैदा हुन्छ।
त्यस कारणले उहाँहरूले उठाएको कुरा जायज छ, यो कुरामा एकदम म पोजिटिभ हुन्छु र यो बुँदा बुँदा सबै टिपेर लिएर गएर म कार्यान्वयनपट्टि लाग्छु। म यति भन्न चाहन्छु यहाँलाई एकदम।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
ए धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्षज्यू परशुराम खतिवडा सर। आज हामीले सिद्धलेक गाउँपालिकाको विकास योजनाका विषयमा कुराकानी गऱ्यौँ र नागरिकले उठाएका चाहिँ मुद्दाहरूलाई, एजेन्डाहरूलाई उहाँले सम्बोधन गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कति चाहिँ आर्थिक स्रोत नभएर पनि गर्न इच्छा हुँदा हुँदा गर्न सकिन्न, तर गर्न सकिने कामहरू पक्कै पनि उहाँले गर्न सक्नुहुन्छ र गाउँपालिकाको कुनै पनि योजनाका विकासका विषयमा यहाँहरूले देख्नुभयो, त्यस्तो नराम्रो भेट्नु भएको छ भने तत्काल भन्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। र रेडियो सुनेर साथ दिनुभयो, हामीलाई अनलाइनमा हेरेर चाहिँ फेसबुकमा हेरेर हामीलाई साथ दिनुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सिद्धलेक गाउँपालिकाको मुहार फेर्नको लागि जुधेर बाँधेर एकले अर्कोलाई नराम्रो भनेर होइन, राम्रोलाई सपोर्ट गर्ने, नराम्रोलाई चाहिँ निगरानी गर्ने, खबरदारी गर्ने हो। किनभने यो सुन्दर अवसर चाहिँ फेरि एक आपसमा लडाइँ, त्यसपछि चाहिँ अलिकति चाहिँ नेगेटिभ कुराहरू गर्दै हामी एकले अर्कालाई चाहिँ पछि लाग्यौँ भने विकास पनि भएन, समयको पनि बर्बाद हुन्छ। सबैजना मिलेर हातमा हात काँधमा काँध मिलेर अगाडि बढ्नको लागि म आग्रह गर्दै प्रविधिमा सहयोग गर्ने विनोदजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी महिना यसै समय यही रेडियो स्टेसनबाट यस्तै विषयवस्तु लिएर आउने बाचासहित म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।